खो चाथुन, खो चाथुन भनेको चाहिँ आउनुस् चिया पिउनुस् भनेको खो चाथुन। तै थुइर खबल्या, तै थुइर खबल्या भनेको चाहिँ भयो पिएर आएको। तै थुइर खबल्या आ भन्नु सट्टामा गो पनि भन्ने गरिन्छ भन्ने कुरा पुरानो लेसनमा सिकाइसकेको छु। तै थुइर खबल्या भन्नु सट्टा तै थुइमरी खबल्या, त्यस्तै गरी तै थुसी खबल्या यसरी पनि भन्ने गरिन्छ है।
तर बोल्दाखेरि त्यसलाई छोट्याएर थुई खब आ भन्छ एक टोलीले, अनि फेरि अर्को टोलीले भन्छ थुई खब गो भनिरहेको हुन्छ। लेख्दाखेरि चाहिँ यसरी लेख्न मिल्दैन, किनकि ग्रामर मिल्दैन।
थुसी, थुइर, थुइमरी भनेको चाहिँ पिएर। खनयाइ र खै, खनयाइ र खै भनेको चाहिँ कहाँ गएर आउनुभयो, खनयाइ र खै यसो भन्नको सट्टामा खनयाइ मरी खै अथवा खनयाइ र खै, त्यस्तै गरी खनयासी खै भनेर भन्ने गरिन्छ। अनि फेरि खन भन्नुको सट्टामा खनी यसरी पनि भन्ने गरिन्छ है। खनयाइ र खै अथवा खनयाइ मरी खै, त्यस्तै गरी खनयासी खै, खनयाइ र खलो, खनयाइ र खलो भनेको चाहिँ कहाँ गएर आउनु भएको थियो भनेको खनयाइ र खलो अथवा खनयाइ र खला, त्यस्तै गरी खनयाइ मरी खलो अनि फेरि खनयासी खला। ब्याङ्कर याइ र खबल्या, ब्याङ्कर याइ र खबल्या भनेको चाहिँ ब्याङ्कमा गएर आएको, ब्याङ्कर याइ र खबल्या यसो भन्नुको सट्टामा ब्याङ्कर याइ मरी खबल्या अथवा ब्याङ्कर यासी खबल्या यसरी पनि भन्ने गरिन्छ। फेरि यहाँ ध्यान दिनुहोस्, ब्याङ्काई याइ र खबल्या, ब्याङ्काई याइ र खबल्या भनेको चाहिँ ब्याङ्कतिर गएर आएको हो, ब्याङ्काई याइ र खबल्या अथवा ब्याङ्काई याइ मरी खबल्या, त्यस्तै गरी ब्याङ्काई यासी खबल्या।
यसो भन्नुको साटो याइ खब आ भन्छ एउटा टोलीले, अर्को टोलीले भन्छ याइ खब आ, फेरि अर्को टोलीले भन्छ याइ खब गो। यो सबै छोटकरी रूप हो, लेख्दाखेरि डिटेलमा लेख्नुपर्ने हुन्छ, यसरी होइन।
ह्यासी, याइ र अथवा याइ मरी भनेको चाहिँ गएर। तो भएर खैमो, तो भएर खैमु, तो भसी खसुमो, तो भएर खसुमो, तो भसी खसुमो। यति मात्र होइन, तो पैर खैमो पनि भन्छ। तो पैर खैमु, तो भसी खसुमु, तो भएर खसुमु, तो भसी खसिमु भन्छ। हेर्नुहोस् त कति थरीकाले भन्दो रहेछ, तर नेपाली अर्थ उही हो, के लिएर आएको छ भनेको। बखब, पखब अथवा भव भनेको ल्याउने, अनि फेरि बैर, पैर, भैर अथवा भसी भनेको चाहिँ ल्याएर।